दलसिंहपाडा हिन्दी स्कुललाई टिभी, नेपाली स्कुललाई प्रिन्टर, बालबालिकालाई मिठाई वितरण। नमस्कार दर्शक, कालचिनी प्रखण्ड अन्तर्गत दलसिंहपाडा ग्राम पञ्चायतमा रहेका दुई स्कुललाई समाजसेवी नवीन के छेत्रीले टिभी र प्रिन्टर सहयोग गरेका छन्। साथै स्कुलमा पढ्ने नानीहरूलाई पनि मिठाई वितरण गरेका छन्। दलसिंहपाडा टिजी हिन्दी प्राइमेरी स्कुलमा केही महिना अघि शिक्षकहरूले डिजिटल पढाइको लागि टिभीको आवश्यकता भएको भन्दै माग गरेका थिए। सहायक शिक्षक मन्जित विश्वासका अनुसार अब यो टिभीको प्रयोगले नानीहरूले किताबका साथै डिजिटल तरिकाले पनि पढ्न पाउनेछन्। यस्तै दलसिंहपाडा नेपाली एमएसके स्कुलका डाक्टर कमल थुलुङले आफ्नो स्कुलमा प्रिन्टर आवश्यकता भएको जानकारी दिएका थिए। त्यसअनुसार समाजसेवी नवीन के छेत्रीले त्यस स्कुललाई पनि प्रिन्टर सहयोग गरे। आज दलसिंहपाडा टिजी हिन्दी प्राइमेरी स्कुलको प्राङ्गणमा आयोजित कार्यक्रममा नवीन सहयोग फाउन्डेसनको टिमलाई खदा ओढाएर स्वागत गरियो। बालबालिकाहरूले नृत्य प्रस्तुत गरेर अतिथिहरूलाई स्वागत गरे। कार्यक्रममा समाजसेवी नवीन के छेत्रीले हिन्दी स्कुललाई टिभी र नेपाली स्कुललाई प्रिन्टर हस्तान्तरण गरे। साथै स्कुलमा पढ्ने नानीहरूलाई मिठाई पनि बाँडे। नवीन के छेत्रीले शिक्षा र बालबालिकाहरूको हर्षका लागि यस्तो सहयोग गरेकोमा शिक्षकहरूले उहाँप्रति आभार प्रकट गरे।
सर, आजको दिनमा हजुरहरूको स्कुलमा है, सरकारी स्कुलमा समाजसेवी नवीन सहयोग फाउन्डेसनद्वारा टिभी र एउटा प्रिन्टर दिएको हामीले जान्न पायौँ है, यस विषयमा राख्नुहोस् न।
सर्वप्रथम त श्री नवीन के छेत्री सरले जति सोसियल वर्कहरू गरिराख्नु भएको छ, त्यसमध्येमा उहाँसँग मैले एकचोटि आजभन्दा 4-5 महिना अगाडि हामीलाई पनि स्मार्ट टिभीको खाँचो छ, नानीहरूलाई हामीले किताबी हिसाबले हामीले जति ट्रेनिङ लिएर आएको छ नानीहरूलाई बुझाउँदैछ, तर आजको जमानामा नानीहरू जति कनेक्सन मोबाइल टिभीमा छ त्यसको माध्यमबाट पनि हामीले अगर उहाँहरूलाई जति पनि पढाइको सहुलियतहरू छ हामीले दिन सक्यौँ भने अझै नानीहरूसँग हामीले ज्ञानलाई अझै उहाँहरूसँग रिचिङमा अझै बेसी हामी पुग्न सक्छौँ भन्ने हामीलाई अनुरोध थियो। र हामीले अनुरोध गर्दाखेरि उहाँले आजको डेटमा उहाँले यो हामीलाई सेवा पुगाइदिनु भएको छ। र नवीन के छेत्री सर र उहाँको सम्पूर्ण टिम आज हाम्रो स्कुलमा आउनुभएको छ। एकदमै हामी स्कुल फ्यामिलीबाट उहाँलाई दलसिंहपाडा टिजी प्राइमेरी स्कुल परिवारबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसको साथमा म यो भन्न चाहन्छु कि स्मार्ट टिभीको माध्यमले उहाँले जे पनि सोचेर यो हामीलाई स्कुललाई यो लायकको सोच्नु भएको छ, त्यो सेवालाई हामी 200% नानीहरूलाई त्यो सेवा दिने र स्मार्ट टिभीको माध्यमले एजुकेसनलाई आजको दिनमा 21st सेन्चुरीमा जुन हिसाबले चल्दैछ आज एजुकेसनमा, त्यो हिसाबले हामी नानीहरूलाई एट्र्याक्ट गर्ने काम यो चिजले हामीलाई एकदमै गर्नेछ भन्ने हामीलाई आशा छ। र बहुत बहुत धन्यवाद टोटल टिमलाई।
हजुरको परिचय।
मेरो परिचय Manjit Biswa, assistant teacher, Dalsingpara TG primary school.
Sir, आजको दिनमा हजुर स्कुलको प्राङ्गणमा उपस्थित हुनुहुन्छ र यहाँ समाजसेवीद्वारा है टिभी र भनौँ न एउटा प्रिन्टर प्रदान स्कुललाई गरेको देख्न पायौँ है, के भन्नुहुन्छ त?
मलाई आज आनन्द लागेको छ। मैले चाहिँ केही महिना अगाडि नै हाम्रो नवीनजीलाई एउटा पत्र पठाएको थिएँ हो, एउटा टिभी चाहिन्छ, सरी कम्प्युटर चाहिन्छ भनेर। र कम्प्युटर प्राप्त भएपछि चाहिँ मलाई प्रिन्टरको आवश्यकता थियो र प्रिन्टरको मात्रै मैले माग गरेँ, उहाँले ल्याइदिनु भएको छ। यसकारण मलाई खुसी लागेको छ। वास्तवमा यो सरकारले दिनुपर्ने हो, तर सङ्घ संस्थाले दिँदैछ हामीलाई, यो बडा ठुलो कुरो हो। उहाँले हामीलाई जुन शिक्षामा जुन एउटा योगदान दिइरहेको छ, यो बहुत ठुलो कुरो हो। आज उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
सर, हजुरको परिचय दिनुहोस्।
मेरो नाम डाक्टर कमल थुलुङ हो। म नेपाली दलसिंहपाडा एमएसके को इन्चार्ज हुँ। र
सर, यसरी भनौँ न नेताहरूले पनि हतपत दिँदैनन् है, एउटा समाजसेवीले आफ्नो इन्कमबाट बचत गरेको पैसाले सामाजिक कार्य गर्दैछन्।
दिँदैन दिँदैन एकदम पक्का हो, पक्का हो, पक्का। यो ठुलो कुरो हो। अब मैले अघि नै भने नवीन केसी जस्तो अझै थुप्रै 10-12 जना मान्छे आउनुपर्छ र उहाँ जस्तो योगदान गरेपछि अझै समाजमा एउटा उन्नति हुन्छ, विकास आउँछ, नत्र सरकारको भर पर्नु हुँदैन, सिधै छ कुरा। धन्यवाद।
नवीनज्यू, आजको दिनमा जान्न पायौँ हजुरहरूद्वारा स्कुलको प्राङ्गणमा आएर है स्कुललाई टिभी प्लस एउटा प्रिन्टर प्रदान गर्नुभएको छ है, यो विषयमा राख्नुहोस् न।
सर्वप्रथम त भाइका समस्त भ्युवर्सहरूलाई नमस्कार, हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। विशेष गरी धेरै दिन अगाडि नै मलाई यहाँबाट एउटा टिभीको टेलिभिजनको एउटा उयो गर्नुभएको थियो उहाँहरूले, लाई हामीलाई चाहिएको छ डिजिटल क्लासको लागि निम्ति तपाईँहरूले गरिदिनुहोस् न भन्दाखेरि चाहिँ हामीले धेरै दिन अगाडि नै यसको उयो गरिरहेको थियौँ र ल्याएको पनि धेरै दिन भयो, तर हामीले यहाँ ल्याएको थिइनँ, अलिकति त्यस्तै सेड्युल बिजी हुनाले गर्दा। र आज हामीले यहाँ दिनु पाउँदा आफूलाई है, यो नानीहरूलाई दिनु पाउँदा आफूलाई नै एकदमै एउटा गर्व महसुस हुँदैछ, किनकि यहाँका सरकारी नानीहरूले पनि केही सिकोस्, अझै बाहिरी ज्ञानहरू पनि केही पाओस्, डिजिटल होस् भन्नु चाहन्छु म पनि। नानीहरू धेरै आज जुन प्रकारको समाज छ त्यो समाजलाई अलिक सुधारको निम्ति नै हामीले यो सब कार्य गर्दैछौँ।